नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म भोल्टेज 440। यस हप्ताका सात प्रमुख व्यङ्ग्यात्मक समाचारहरू लिएर म तपाईहरुको माझमा उपस्थित भइसकेको छु। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारहरूबाट। ल्याङ ल्याङ गर्दा गर्दै चुनाव होला होला जस्तो, यी नेता मन्त्रीहरूलाई हेर्नुहोस् त नेपालीहरूको मत कति सस्तो। कहिले मिले जस्तो गर्ने, कहिले छुटे जस्तो गर्ने। नेपाली जनताहरूले यतिका वर्ष भोट गरेर पनि सही नेता छान्न नजानेको देख्दा लाग्छ कस्तो कस्तो। चीन र भारतद्वारा नेपालको नेताहरूसँग लगातार भेट, विदेशीहरूले नै बनाउने भए नेपालको राजनीतिलाई चेट। दुई पाइलट चढेको देश डुबाउने दुर्घटना भयो जेट। अब पनि नेपाली जनताले केही नसोच्ने भए केही वर्षपछि भन्नुपर्ने हुन्छ, भइसकेको छ धेरै लेट। केही मान्छे मरे, धेरै कोरोना संक्रमित बढे, धेरै देशमा लासहरू खाल्डैभित्र सडे, कर्णालीमा मान्छे सिटामोल नपाएर भुइँमै लडे। भन्न त लाजै लाग्छ, तैपनि कोही कोही मान्छेहरूले बैलगाडा समेत चढे। देशमै केही गर्छु भन्ने मान्छेले चान्स पाएनन्, पावर हुने मान्छेले नागरिकता बनाउन समेत कार्यालयमा धाएनन्। नेपालीले अहिलेसम्म मुस्ताङको स्याउ चाख्न पाएनन्। मलाई लाग्छ हाम्रा नेताहरूले चिताबाट बिउजेर पनि भन्नेछन्, होइन एपिएज्यू अस्ति काम मिलाइदिएको सांसदले अहिलेसम्म पैसा ल्याएनन्। यस वर्ष फुटबल खेलाडी मेसीले राम्ररी फुटबल खेले, 3000 भन्दा बढी गोल गोल पोस्टभित्र ठेले, गोलकिपरले भने अलिअलि मात्र गोल छेले। फुटबल समर्थकहरू अचम्ममा पर्न थालेका छन्, होइन खुट्टामा यस्तो जादु आउँछ केले। अमेरिकाका राष्ट्रपति अब सत्ता चलाउन पुरा तयार, ट्रम्प भने चुनाव हारेदेखि नै बाइडेनसँग भएका छन् फायर। विश्वकप फुटबल हुनुभन्दा 2 वर्ष अगाडिदेखि नै एउटा गीत viral, give me freedom give me fire, Argentina थोत्रे टायर। मौसमविदले घाम लाग्छ कि लाग्दैन भनेर अनुमान गर्न नसक्ने अनुमान, त्यही पनि अनुमान गरेको पुग्छ कि जस्तो मौसमविदहरूको शान। असारमा रोपेर आजभोलि मङ्सिरमा काट्न पाइँदैन धान, जाडो बढेसँगै पानी र शरीरको हुन छाडेको छ छिनजान। अब समाचार विस्तारमा। ल्याङल्याङ गर्दा गर्दै चुनाव होला होला जस्तो, यी नेता मन्त्रीहरूलाई हेर्नुहोस् त नेपाली जनताको मत कति सस्तो। यति धेरै ल्याङल्याङ भएको छ, यति धेरै ल्याङल्याङ भएको छ, नेपाली जनताहरूले यति धेरै भोट हालिसकेका छन्। भोट हाल्दा हाल्दै मेरो बाउको भोटो फाटिसकेको छ, देशको भाग्य खोटो भइसकेको छ, त्यही पनि अझैसम्म भोट हाल्न छोड्नु पाइएको छैन। कहिलेकाहीँ स्कुलमा भोट हाल्नुपर्छ, कहिलेकाहीँ सांसदहरूलाई भोट हाल्नुपर्छ, कहिलेकाहीँ गाउँका मान्छेहरूलाई भोट हाल्नुपर्छ। भोट हालियो, यति धेरै हालियो, यति धेरै मान्छेहरू पालियो, यति धेरै मान्छेहरू फालियो, तैपनि असल मान्छे अहिलेसम्म छान्न नपाएकोमा नेपाली जनताहरूले दुःख व्यक्त गर्न थालेका छन्। कहिले मिले जस्तो कहिले छुटे जस्तो गर्ने नेपाली जनताले यतिका वर्ष भोट गरेर पनि राम्रो नेता छान्न नजान्दा लाग्छ कस्तो कस्तो। यति धेरै मानिसहरूलाई भोट गर्दाखेरि पनि असल नेता छान्न नसक्नु भने नेपाली जनताहरूको दुर्भाग्य रहेको टिप्पणी हुन थालेको छ। नेपाली जनताहरू कसलाई भोट दिने भनेर अन्यलमा रहँदाखेरि पैसा जसले दियो त्यसैलाई भोट गर्ने प्रवृत्ति मौलाउँदै गएको र यिनै मानिसहरूलाई हामीले, यी मान्छेहरू जबदेखि बाल्यकालमा थिए तबदेखि यिनै मानिसहरूलाई भोट गर्दै आएको र यिनीहरूको मर्ने अवस्थासम्म पनि यिनै मानिसहरूलाई भोट गरिरहेका छौँ, तर पनि यिनीहरूले सोचे जति परिवर्तन गर्न सकेको छैन भनेर भनिरहेका छन्। यति धेरै भोट गर्दाखेरि पनि यिनीहरूले सोचे जति परिवर्तन गर्न सक्दैनन्। यिनीहरूको जन्मदेखि यिनीहरूको मृत्युसम्म नै यिनीहरूलाई भोट गर्दाखेरि यिनीहरूलाई परिवर्तन गर्न सकिन्न भने यिनीहरूलाई भोट किन दिने भनेर नेपाली जनताहरूले बताउन थालेका छन्। चीन र भारतद्वारा नेपालका नेतासँग लगातार भेट, विदेशीले नै बनाउने भए नेपालको राजनीतिलाई चेट। यति धेरै भेटवार्ता किन आवश्यक रह्यो भनेर नेपाली जनताहरूले प्रश्न गर्न थालेका छन्। नेपाली जनताहरूको मत पाएका नेताहरूको कुराकानी मिल्दैन र यी मत पाएका नेपाली जनताका मत लिएका मानिसहरूलाई विदेशी नेताहरू, विदेशी कूटनीतिज्ञहरू आएर भेटघाट गरेर कुरा मिलाउनु पर्ने अवस्था अत्यन्तै दुखद रहेको कथन गर्न थालिएको छ। यी मानिसहरू जो जो नेपालका नेताहरू हुन्, अब सम्झनुहोस् हाम्रो दुर्भाग्य कतिसम्म भइसक्यो। हाम्रो घरमा झगडा पर्छ, मिलाइदिनको लागि छिमेकी आउँछ। हामीलाई कतिसम्म हेपियो र हामी कतिसम्म हेपियौँ र हाम्रो कूटनीतिक स्तर कहाँ छ भनेर एकपटक नेपाली जनता तथा नेताहरूले पनि सोच्नुपर्ने बेला आएको छ। दुई पाइलट चढेको देश डुबाउने दुर्घटना भयो जेठ। अब पनि नेपाली जनताले केही नसोच्ने।
भए केही वर्षपछि भन्नुपर्ने हुन्छ, भइसकेको छ धेरै लेट। वास्तवमा धेरै लेट भइसकेको छ। 2007 सालको क्रान्तिपछि पनि धेरै लेट भइसक्यो भनेर 17 सालमा परिवर्तन गरियो। त्यस पश्चात धेरै यस्ता सालहरू आए, धेरै लेट भयो। अब परिवर्तन गर्नुपर्छ भनेर परिवर्तनहरू गर्न थालियो, तर वास्तवमा परिवर्तन गर्ने मानिसहरूले परिवर्तन गर्न नसकेको देख्दाखेरि नेपाली जनताहरूले अब फेरि पनि कोही नयाँ विशेष मानिसलाई छानेर कोही विशेष मानिसलाई ल्याएर राख्ने अथवा यो देशलाई कसरी अगाडि बढाउने भन्ने विषयमा सोच्नुपर्ने बेला भइसकेको छ। किनभने जोसुकै आए पनि, जोसुकैलाई भोट गरे पनि नेपाली जनताहरूले सुख शान्ति समृद्धिको आकांक्षालाई पुरा गर्न नसकेका नेताहरूलाई देख्दा लाजमर्दो अवस्था सिर्जना भएको विदेशी नीतिगत व्यक्तिहरूले पनि टिप्पणी गर्न थालिसकेका छन्। केही मान्छे मरे, धेरै कोरोना संक्रमित बढे, धेरै देशमा लासहरू खाल्डोभित्र सडे, यति धेरै लासहरू खाल्डोभित्र सरे, धेरै देशहरूमा यस्तो भएको कथाहरू सुन्न पाइयो। कोरोना संक्रमितलाई छुन पाइँदैन भनेर धेरै देशमा धेरै लासहरू खाल्डोभित्र पुरिन पुगे। त्यस समयमा धेरै मानिसहरूको किडनी, कलेजो, आँखा, कान, नाक, मुख र झिक्न मिल्ने जति सबै अङ्गहरू झिकेर पुरिएको भन्ने समेत कथा सुन्न पाइयो। यसै गरी नेपालको एउटा चर्चित हस्पिटल जो एकदमै शक्तिशाली छ, जो एकदमै बलवान छ, जो एकदमै वीर छ, हो त्यो हस्पिटलले पनि कसै कसै मान्छेहरूको आँखा निकालेको, कसै कसैको कान निकालेको भनेर सुन्न पाइएको थियो। यसरी नै कान निकाल्ने, आँखा निकाल्ने हो भनेदेखि नेपाली जनताहरूले एकपटक त्यस्ता वीर, त्यस्ता दम्ब भएका हस्पिटलहरूमा पुगेर कुहिने फोहोर एकातिर, नकुहिने फोहोर एकातिर राखेको डस्टबिनमा एउटा एउटातिर यी डाक्टरहरू, यी फटाहरू, यी माफियाहरूलाई राख्ने निर्णय गर्न थालिसकेका छन्। कर्णालीमा मान्छे सिटामोल नपाएर भुइँमै लडे भन्न त लाज लाग्छ, त्यही पनि कोही कोही मान्छेहरूले बैलगाडा समेत चढे। अब यो एकदमै दुःखद परिस्थिति छ। हेर्नुहोस्, कर्णालीका मानिसहरू सिटामोल नपाएर भुइँ भुइँमा लड्न थालेका छन्। किनभने हाम्रा नेताज्यूहरू, हाम्रा माननीयज्यूहरू, हाम्रा मन्त्रीज्यूहरूलाई कर्णालीको भन्दा पनि अन्य धेरै विषयमा सोच्नु परेको छ। उहाँहरूलाई कहिलेकाहीँ वाइट बडी काण्डको बारेमा सोच्नुपर्छ, उहाँहरूलाई कहिलेकाहीँ ओम्नीको बारेमा सोच्नुपर्छ, उहाँहरूलाई कहिलेकाहीँ 70 करोडको बारेमा सोच्नुपर्छ, उहाँहरूलाई कहिलेकाहीँ अर्काको बुढीको बारेमा सोच्नुपर्छ, उहाँहरूलाई कहिलेकाहीँ छिमेकीको बारेमा सोच्नुपर्छ, उहाँहरूलाई कहिलेकाहीँ आफ्नो बुहारीको बारेमा सोच्नुपर्छ। तर कर्णालीका जनता अथवा देशका सम्पूर्ण भूभागमा रहेका जनताहरूको बारेमा सोच्नको लागि उहाँहरूले फुर्सद नपाएको कारणले गर्दा कर्णालीमा मानिसहरू सिटामोल नपाएर भुइँमै लड्न थालेका छन्। बैलगाडा चढेको कुरा नगरौँ भन्न मलाई लाज लाग्छ। देशमा केही गर्छु भन्नेले चान्स पाएनन्, पावर हुनेले नागरिकता बनाउन कार्यालय धाएनन्। देशमा केही गर्ने इच्छा भएका मानिसहरूलाई विदेश लखेटिन थालिएको छ। उमेर भएका, जनशक्ति भएका मानिसहरूलाई विदेश पठाउने। नेपाल त एउटा यस्तो स्थल भयो जहाँ मानिस जन्म र मर्नको लागि मात्र हुर्किन्छ। यहाँ मानिसले काम गर्नको लागि हुर्किँदैन। नेपाली मानिसहरू सेवा गर्नको लागि विदेशमा पुग्छ र नेपालमा मर्नको लागि मात्रै आउँछ र जन्मिनको लागि मात्रै आउँछ। जन्मिने र मर्ने मात्रै स्थल बन्न पुगेको छ नेपाल। देशमा केही गर्छु भन्ने मानिसहरूले चान्स पाएनन्, पावर हुनेले नागरिकता बनाउन कार्यालय पनि धाएनन्। यो भन्नुको मतलब त्यो 40,000 नागरिकता बेचेको कुरा गरे होइन, माथिबाट भनेको छ यो कुरा नभन्नु है मिडियामा भनेर, त्यही भएर म यो भन्दिनँ। 40,000 नागरिकता बेचेको कुरा भन्नु मिल्दैन। नेपालीले अहिलेसम्म मुस्ताङको स्याउ चाख्न पाएनन्। मलाई लाग्छ हाम्रा नेताहरूले चिताबाट पनि बिउजेर भन्नेछन्, होइन त्यो अस्ति सांसदको कुरा मिलाइदिएको थियो त, त्यो मान्छेले अहिलेसम्म पैसा ल्याएनन्। मानिसहरू जन्मिँदाखेरि मुठी बन्द गरेर जान्छन्, तर मर्दाखेरि मुठी खुल्ला गरेर जान्छन्। तर हाम्रा नेताहरूले, हाम्रा माननीयज्यूहरूले, भ्रष्टाचारीहरूले मुठी खोलेर मात्रै जाँदैनन्, यिनीहरूले धेरै रहस्यहरू समेत लिएर जान्छन्। धेरै भ्रष्टाचारीहरू, धेरै दलालीहरूको नाम सँगसँगै लिएर जान्छन्। यिनीहरूले धेरैलाई संरक्षण गरेर जान्छन्। त्यही भएर यस्ता भ्रष्टाचारीहरूलाई मर्न समेत दिइनु हुँदैन। यिनीहरूलाई कुहियाएर राख्नुपर्छ, एउटा ठाउँमा सडाएर राख्नुपर्छ, गलाएर राख्नुपर्छ। यिनीहरू प्याक प्याक भएर कुहिन्छन् र गिद्धलाई दिनुपर्छ। र यस्तो हुनेछ कि गिद्धले समेत यिनीहरूको मासु खाने छैन, किनभने भ्रष्टाचारीको मासुलाई गिद्धले समेत मन पराउँदैन भनेर गिद्ध सङ्घले एउटा प्रतिवेदन पेश गरेको छ। अब खेलकुद समाचार। यस वर्ष फुटबल खेलाडी मेसीले राम्ररी फुटबल खेले।
3000 गोल लगभग गोल पोस्टभित्र ठेले। यिनको शक्ति एकदमै मन परेको छ नेपाली खेलाडीहरूलाई, साथसाथै विश्वभरिका खेल समर्थकहरूलाई मेसीले खेलेको खेल एकदमै मन परेको छ। गोलकिपरले भने अलिअलि मात्रै गोल छेले, यिनले ठेलेको गोल कसैले पनि रोक्न सकेनन्। गोलकिपरहरूलाई टुवा पार्न सक्ने खेलाडी बनेका छन् यिनी। फुटबल समर्थकहरू अचम्म पर्न थालेका छन्, होइन मान्छेको खुट्टामा यस्तो जादु आउँछ हो केले? होइन मान्छेको खुट्टामा यस्तो जादु आउँछ, एउटा इच्छा शक्तिले, एउटा मेहनतले। नेपाली खेलाडीहरूलाई पनि यसरी नै खेल्ने, यस्तै ऊर्जा दिने र नेपालका खेलकुद मन्त्रालयहरूले पनि खेलाडीहरूको लागि उचित व्यवस्थापन गर्ने, प्रोत्साहन गर्ने, उत्साहन गर्ने गरेन भने यो अवस्था अति नै भयानक हुन सक्छ। त्यसैले नेपाली खेलाडीहरूको संरक्षणको लागि पक्कै पनि खेलकुद मन्त्रालयले सोचेर पेले जस्ता धेरै खेलाडी, मेस्सी जस्ता धेरै खेलाडीहरू नेपालमा जन्माउन जरुरी रहेको खेलकुद प्रेमीहरूले बताएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाका राष्ट्रपति अब सत्ता चलाउन पुरा तयार। ट्रम्प भने चुनाव हारेदेखि नै बाइडेनसँग भएका छन् फायर। मलाई पनि वास्तवमा अमेरिकाका राष्ट्रपति बाइडेन हुनुभन्दा ट्रम्प नै हुनु फाइदा लागेको थियो, किनभने ट्रम्प राष्ट्रपति हुँदाखेरि दिनैपछि समाचार हेर्न मन लाग्थ्यो। उनले देशको लागि, यो संसारको लागि के गरे योसँग हाम्रो खासै मतलब नभए पनि बाइडेनसँग भन्दा ट्रम्पसँग आएका छेउछेउका दुईजना ग्ल्यामरहरू हेर्नु अति नै मजा हुन्थ्यो, किनभने ट्रम्प आउँदाखेरि छेउमा दुईटा ग्ल्यामर राखेर आउँथे, हामी पनि अहो भन्दै हेर्थ्यौँ। तर अहिले त्यसरी समाचारहरू हेर्न मन लाग्न छोडेका छन्। त्यसैले ट्रम्प फेरि आइदिएदेखि हामी ग्ल्यामर हेर्न पाउँथ्यौँ, समाचार हेर्न मजा आउँथ्यो भन्ने केही केही मानिसहरूको धारणा रहेको छ। यसै गरी विश्वकप फुटबल हुनु 2 वर्ष बाँकी रहँदै एउटा गीत viral, give me freedom give me fire, Argentina थोत्रे टायर। यसरी अर्जेन्टिना र थोत्रे टायर भन्ने खालका गीतहरू भाइरल हुँदाखेरि धेरै मानिसहरूले दुःख व्यक्त गरेका छन्। केही केही मानिसहरूले भन्ने गरेका छन् अर्जेन्टिना थोत्रे टायर होइन, वास्तवमा थोत्रे टायर चाहिँ अर्जेन्टिना हो। यो कस्तो गलत समाचार ल्याएछ यसले। अब मौसम समाचार। मौसमविदले घाम लाग्छ कि लाग्दैन भनेर अनुमान गर्न नसकेको अनुमान, त्यही पनि अनुमान गरेको पुग्ला जस्तै मौसमविदहरूको शान। यिनीहरूको शान यति धेरै हुन्छ कि यिनीहरूले भनेको ठ्याक ठ्याक पुग्छ जस्तो, ज्योतिष जस्तो कुरा गर्छन् कहिलेकाहीँ। ज्योतिषले भनेको पनि मानिसहरूले आजभोलि पत्याउन छोडिसकेका छन्, तर पनि मौसमविदहरूको शान देख्दाखेरि अचम्म लाग्छ। मानिसहरूले अब यस्तो अनुमान गर्न थालिसके कि मौसमविदले गरेको अनुमान पनि ठिक छ कि छैन भनेर एक एक पटक अनुमान गर्ने बेला आइसकेको छ। असारमा रोपेर आजभोलि मङ्सिरमा काट्न पाइँदैन धान। किन काट्न पाइँदैन? मानिसहरूले आजभोलि यो तीव्र जनसङ्ख्या वृद्धिले यति धेरै प्रदूषणहरू बढेको छ, यति धेरै रुखहरू काट्न थालिएको छ, मानिसहरूलाई यो प्राकृतिक सम्पदाप्रति प्रेम, मोह, माया घट्दै गएको पनि देख्न सकिन्छ। त्यस कारणले गर्दाखेरि यो धान रोप्ने समय र धान काट्ने समय पनि मिल्न छोडिसकेको छ। त्यसै कारणले प्रकृति संरक्षण हामी सबैको दायित्व हो। यो प्रकृति संरक्षणमा सबैजनालाई लाग्नको लागि र यो प्रकृति सन्तुलनमा राखेर मानव जीवन र सम्पूर्ण अस्तित्वहरूलाई कायम राख्नको लागि पनि विशेषज्ञहरूले सुझाव दिन थालेका छन्। जाडो बढेसँगै पानी र शरीरको हुन छाडेको छ चिनजान। वास्तवमै यो मेरो मात्र कथा होइन होला, यो धेरैजना मानिसहरूको कथा रहेको छ कि जाडो महिना बढेसँगै मानिसहरूले नुहाउन थाल्नु भएको छ। उहाँहरूले यति धेरै नुहाउनुहुन्छ, यति धेरै नुहाउनुहुन्छ, उहाँहरूले मैले जस्तै नुहाउनुहुन्छ भन्ने मैले सुनेको छु। जाडो महिनामा उहाँहरू दिनैपछि मुख नुहाउनुहुन्छ भन्ने मैले सुनेको छु। उहाँहरूलाई शुभकामना दिन चाहन्छु, हामी मुख नुहाउँदै गर्नुहोला। जति तातो लुगा लगाए पनि जहिल्यै चिसै रहन्छ कान, नपत्याएको भए एकपटक छामेर हेर्नुहोस् त। यो वास्तवमै अत्यन्तै सत्य, ध्रुव सत्य समाचार रहेको छ। तपाईहरुले पनि एकचोटि प्रयास गर्न सक्नुहुन्छ। जतिसुकै तातो लुगा लगाएको भए तापनि मानिसको जहिले चिसै रहन्छ कान। एकचोटि छामेर हेर्नुहोस्, छामेर हेर्नुहोस्। हो, ठिक हो, मैले चाहिँ हनुमान ने, तपाईँ कस्तो हनुमान। यसरी नै हाम्रा नेताहरूले पनि आफू चाहिँ राम, हामीलाई चाहिँ हनुमान बनाइरहेका छन्। अब भने हामी हनुमान हुनबाट पन्छिनुपर्छ र आफै राम बन्नुपर्छ भन्ने पनि धेरै मानिसहरूको इच्छा रहेको हाम्रो गोप्य स्रोतले जानकारी गराएको छ। आदरणीय दर्शक महानुभावहरू, यस हप्ताका 7 प्रमुख व्यङ्ग्यात्मक समाचारहरू आजलाई यति नै। म करेन्ट न्युजको साथमा अर्को हप्ता पक्कै पनि उपस्थित हुनेछु र म भोल्टेज 440लाई यस हप्ताको यस प्रमुख व्यङ्ग्यात्मक समाचारबाट बिदा दिनुहोस्। नमस्कार।